आजको कथा छ जिब्रो काटिएको भँगेरो। धेरै वर्ष पहिले पहाडको एउटा घरमा दुई बुढाबुढी बस्थे। उनीहरूका सन्तान थिएनन्। बुढी ज्यादै ईर्ष्यालु र रिसाहा भएकीले बिचरा बुढाको जीवनमा सुख भने कहिल्यै आएको थिएन। आफ्नो पतिलाई गाली गरेको अलिअलि होइन, कति हो कति। बिचरा बुढाको निम्ति यो संसारमा साथी भन्नु नै घरमा पालेको एउटा भँगेरा बाहेक अरू कोही थिएन। बुढी भने त्यसलाई पनि गाली नै गर्थी, देख्नै सक्ने थिएन। भाइबहिनीहरू, एक दिन बुढा खेतमा गएको थिए। बुढी लुगा धोइरहेकी थिए। धेरै लुगा एकैचोटि धुने कामले बुढीले रिसको पारो चढिसकेको थियो। लुगा धोइसकेपछि माडमा डुबाएर सुकाउनु पर्ने लुगाहरू भएकाले ती लुगा चोपल्न उसले अलिकति माड पकाएर एउटा रातो आरीमा चिस्याउन राखेकी थिए। एकछिनपछि आएर हेर्दा त आरीको बिटमा बसेर भँगेराले माड खाइरहेको थियो। त्यो देखेर बुढी रिसले चुर भई। उसले त्यो भँगेरालाई च्याप्प समातेर कैँचीले किटिक्क उसको जिब्रो पो काटिदिए। अनि तेरो बा चोर्ने जिब्रो त्यही होइन त, तुरन्त यहाँबाट निस्किहाल, मेरो घरमा तँलाई बस्न पनि दिन्न, कसैले तँलाई पाल्न खोजेको पनि पाल्न दिन्न म, आज उपरान्त तँ कहिल्यै मेरो घरमा नआउनु भनेर रिसले चिच्याउँदै त्यो भँगेरालाई हुर्याइदिए। बिचरा रगताम्मे भएको भँगेरो एक दुई फन्का फनफनी घुम्यो। आकाशमा घुमेर रुँदै रुँदै जङ्गलतिर उड्यो। ती बुढाबुढीको घरमा कहिल्यै फर्किन्न भन्ने बाचा गर्यो। घरमा आएर भँगेरो नदेख्दा बुढो ज्यादै निराश भए। बुढीलाई फेरि सोधे, तर केही जवाफ पाएनन्। बुढी उल्टै दारा किटेर रिसाएको अनुहार देखाई। भुइँमा रगत थियो। रगतको नजिकै भँगेराको जिब्रो पनि फालिएको देखेर बुढो रिसले आगो भए। त्यो रातभरि बुढाबुढी बाजाबाज गरिरहे। तर त्यो बाजाबाज गरिरहेको सारा व्यर्थ भयो, किनभने जिब्रो काटिएको भँगेरो कहिल्यै नफर्कने गरी त्यहाँबाट उडिसकेको थियो। बुढेसकालमा छोराछोरी बेगर बस्नु पर्दा बुढालाई पिर परिरहेको थियो। बुढेसकालको साथी मानेको भँगेरो पनि त्यहाँ नआउने गरी अन्तै गएको थियो। बिचरा बुढालाई चाहिँ साह्रै पिर परिरहेको थियो। आफूले माया गरेर पालेको साथी जस्तै मानेर भँगेराको सम्झनाले बुढालाई सताइरहन्थ्यो। यतिकैमा एक दिन कुनै कामले अर्को पहाडमा पुगेको बेला बुढालाई पछाडिबाट कसैले नमस्कार भनेको सुन्यो। बुढाले पछाडिबाट फर्केर हेऱ्यो, त्यहाँ त उही पहिलेको भँगेरो पो रहेछ। तर जिब्रो काटिएपछि भने मान्छेको जस्तै गरी बोल्न सक्ने पो भएको रहेछ। दुवैले आफ्नो परम्परा अनुसारको ढोगभेट गरे। बुढो र उसको पुरानो मित्र भँगेरा दुवैजना त्यस दिन खुसीले रमाए। भँगेराले बुढालाई आफ्नो घरतिर लग्यो। भँगेराको परिवार एउटा सुन्दर बाँसको घरमा बस्थे। वरिपरि सानो बगैँचा, झरना, रुख आदिले रमणीय देखिन्थ्यो। भँगेरा भँगेरी पाहुना बुढाको ठुलो आदर सत्कार गरे। मिठा मिठा खाने कुराहरू जुटाएर खान दिए। त्यस्तो स्वादिष्ट खाना र न्यानो सत्कार पाएर बुढो आश्चर्यचकित भए, खुसीले गदगद भए। त्यसमाथि विनम्र हुँदै भँगेरीले भनी, क्षमा गर्नुहोस् है वृद्ध पाहुना, तपाईँ आउने थाहा नपाएकोले हामीले तयारी गर्नै सकिएन, नत्र तपाईँको स्वागतको लागि राम्रो प्रबन्ध गर्न सक्ने थियौँ होला। यो सुनेर बुढा झन् फुरुङ्गै परे, अचम्म माने। भँगेराको परिवार पनि भन्न थाले, अचम्म माने। भँगेराको परिवारले आग्रह गर्दा उनले एक रात त्यहीँ बिताउने निश्चय गरे। तर त्यहाँ हेर्ने र गर्ने कुरा थुप्रै बाँकी भएकाले बुढाले झन्डै एक हप्ता दिनसम्म त्यहाँबाट बिदा पाएनन्। यति धेरै हार्दिक स्नेह उनले यो जीवनमा कहिले पाएका पनि थिएनन्। बुढालाई आनन्दले स्वर्ग पुगे झैँ लाग्यो। बुढो मान्छे दिनभर जस्तो भँगेराकी छोरीसँग चेस खेल्थे। साँझ पख मिठो खाना खान्थे।
भँगेराकी आमा मधुरो स्वरमा मादल बजाउँथे, नाचौँ नाचौँ लाग्ने गरी मिठो गीत गाउँथे अनि बाबु र छोरी घुमी घुमी छमछम नाच्थे। भाइ बहिनीहरू, यस प्रकार 5 दिन बितिसकेपछि बुढो आफ्नो घर फर्कने भयो। भँगेराका परिवारले दुखी हुँदै बिदा दिने बेलामा दुईवटा बाकस ल्याएर बुढाको अघिल्तिर राख्दै भने, हे अतिथि, तपाईँ यी दुई बाकसमध्ये जुन मन पराउनुहुन्छ त्यो रोजेर लिनुहोस्। तपाईँलाई त्यो बिदाईले कोसेली हुनेछ यो भनेर फेरि उनीहरूले बाकस अगाडि राखे। बिदाको बेला आफ्नो सामु चिटिक्क पारेको एउटा सानो बाकस र एउटा ठुलो बाकस राखेर रोज्न लगाएकादेखि बुढो अत्यन्त प्रसन्न भए। तर यात्रा गर्दा हल्का बाकस बोक्न सजिलो हुने भएकोले बुढाको मनमा लोभ नभएकाले गर्दा उनले सानो चाहिँ रोजे। अनि बुढा त्यो सानो बाकस लिएर घरतर्फ लागे। त्यहाँ बुढालाई कुनै लोभ लालच थिएन। अनि नि भाइ बहिनीहरू, हप्ता दिनपछि फर्केको बुढो घरमा दैलोबाट भित्र पस्न पाएकै थिएनन्। उनलाई देखेर एक्लै बसेर खाना पल्केकी बुढी कराउन र गाली गर्न थाली। बल्ल तल्ल आफ्नो अनौठो यात्रा वर्णन सुनाएर उसले बुढीलाई अलि शान्त पार्यो। अन्त्यमा आफूले भँगेराको परिवारबाट पाएको सानो कोसेली पनि बुढीलाई देखाए। अनि दुवैजना मिलेर हतार हतार त्यसको बिर्को खोले। भाइ बहिनीहरू, अनि फेरि त्यसमा हेर्दै जाँदा त बुढी चाहिँ अचम्म पर्न थाली। आहा, कस्तो अचम्मको कुरो, यो त सुन र चाँदी रत्न र मृगले टन्नै भरिएको रहेछ, रत्न र मुगाले टन्नै भरिएको रहेछ। यसभित्र त तोप पनि थियो, त्यो लगाउने व्यक्ति अदृश्य हुन्थ्यो, अरू कसैले देख्न सक्दैनथ्यो। त्यसभित्र जादु र टुनामुनाका किताब पनि थिए। त्यसको प्रयोग सही रूपले गर्न सकेमा जे चाहियो त्यही पुग्थ्यो। एउटा थैलीमा पैसा थियो, त्यो पैसा जति खर्च गरे पनि कहिल्यै नसकिने थियो। ती सारा कुरा देखेर बुढीको रिस मर्यो, तर मनभरि लोभ भरिएर आयो। बुढी ङिच्च गर्दै बोली, म पनि यस्तै कोसेली लिन भँगेरोको घरमा जान्छु। बुढाले उसलाई धेरै रोक्ने प्रयास गरेर भन्यो, हामीले जति भने पनि पुग्ने सम्पत्ति पाएका छौँ, अरू लोभ किन गर्ने, अब लोभ हामी नगरौँ। तर लोभी बुढी झन रिसाउँदै लुगा फेरी र छाता ओढी कोसेली कुम्ल्याउन भँगेराको घरतिर पो लागि। भाइ बहिनीहरू, त्यसपछि भँगेराको घरमा पुगेर बुढी सकेसम्म असल र विनम्र हुन खोजी। बुढीलाई देखेर बिचरो भँगेरो भने त्यति प्रसन्न हुन सकेन। मनभरि जिब्रो काटिएर रताम्य हुँदै रन्थनिएर उडेको सम्झियो। तैपनि त्यो बुढीलाई एक कप चिया दिएर स्वागत गर्यो। भँगेरी र उसका छोरीहरू भने बुढीको छेउमै परेनन्, किनभने पहिले बुढो आउँदा बखतमा त्यस्तै भँगेराले सपरसँग एकातर्फी चिनारी सुटुक्क गराइसकेको थियो। त्यसैले उनीहरूले बुढीका मनको लोभ र दुर्भाव बुझिसकेका थिए। चियापान गरेर हिँड्ने बेला भइसक्दा पनि कोसेलीको कुनै सङ्केत नै नदेखिएकोले लोभी बुढीले आफै मुख फोरेर भनी, चिनको लागि कुनै कोसेली पाउँथे कि? बिचरा भँगेराको कुनै जवाफै दिएन। सुटुक्क ऊ घरभित्र पस्यो र एकैछिनमा बुढालाई दिए जस्तै दुईवटा बाकस, एउटा सानो र एउटा ठुलो बाकस लिएर आयो। लोभी बुढीले धेरै सम्पत्ति होला भन्ठानेर ठुलो र गह्रौँ चाहिँ बाकस हत्तपत्त टेपी र आफ्नो घरतिर लागि। घर पुग्ने बित्तिकै बुढीले बुढालाई भनी, मैले जस्तै ठुलो र गह्रौँ चाहिँ बाकस ल्याउनु पर्थ्यो, लौ हेर, तिमीले ल्याएको भन्दा यस बाकसमा दुई गुणा बढी सम्पत्ति छ, अनि खरक्क घर पारेर सबै ल्याएको भए कति धेरै हुन्थ्यो, आफूले ल्याउन जानेनौ, ल अब यसलाई बाकस उगारी हेर त भनेर फेरि बुढालाई लाई। त्यस बाकसभित्र त डरलाग्दा जीवजन्तु पो रहेछन्। तिनले बुढालाई त केही गरेनन्, तर बुढीलाई दुःख दिन थाले। बुढाले अनेक बिन्ती गरेपछि मात्र तिनले बुढीलाई छाडिदिए र आफ्नो आफ्नो बाटो लागे।
सम्पत्तिको लोभले गर्दा आपतमा परेको कुरा बुढीले बल्ल बुझी। त्यसपछि नि भाइ बहिनीहरू, उनीहरूले दुःखमा परेका मानिसहरूलाई सहयोग गर्ने निधो गरे। एक आपसमा मिलेर बस्न थाले। एकले अर्कालाई माया र सहयोग गर्न थाले। अनि भाइ बहिनीहरू, दुवैजना मिलेर सबैलाई सहयोग गरेको भएर आफू पनि खुसी भएर बस्न थाले। आजको यो जिब्रो काटिएको भँगेरोको बालकथा तपाईहरूलाई कस्तो लाग्यो? यदि केही सल्लाह सुझाव छन् भने दिन अवश्य नभुल्नुहोला। यति बेलासम्म यो कथा सुनेर बसिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।